हेलो साथीहरू, नमस्ते। आज म तपाईलाई एउटा यस्तो एपको बारेमा बताउने छु जसले 1000-2000 रुपियाँ दिन्छु भनेर धेरै नेपालीहरूलाई झुक्याइरहेको छ। एसएमसी एप के यो सचमुच रियल हो कि 100% फेक हो? यदि तपाईले पनि यसमा रजिस्ट्रेसन बोनस वा टास्क इन्कमको लागि पैसा लगाउन सोच्दै हुनुहुन्छ भने यो भिडियो पुरा हेर्नुहोस्, किनभने आज म तपाईलाई केही प्रमाणसहित साँचो जानकारी दिनेछु। एसएमसी एप के हो? सबभन्दा पहिला एसएमसी एप आफैलाई के भन्छ भने यो एक ग्लोबल टास्क एप्लिकेसन हो जहाँ साना साना काम गरेर तपाईले पैसा कमाउन सक्नुहुन्छ। तर एपले जे भन्छ त्यो सधैँ सही हुन्छ कि हुँदैन त्यो त हामी बुझ्नुपर्छ। एसएमसी एपको प्राय चारवटा कुरा देखिन्छ। पहिलो हो रजिस्ट्रेसन बोनस, दोस्रो हो डेली टास्क भिडियोज क्लिक, तेस्रो रिफर इन्कम र चौथो इन्भेस्टमेन्ट प्याकेज। एसएमसी एपमा प्राय चारवटा कुरा देखिएको छ। पहिलो हो रजिस्ट्रेसन बोनस, दोस्रो हो डेली टास्क, तेस्रो हो भिडियोज क्लिक, तेस्रो रिफर इन्कम, चौथो इन्भेस्टमेन्ट प्याकेज। अब यिनै आधारमा हामी हेर्दै जाउँ रियल छ कि फेक। एसएमसी एप रियल हो कि फेक? पहिलो कुरो एपको डेभलपरको बारेमा जानकारी नै छैन। तपाई गुगल प्ले स्टोरबाट एसएमसी एप लेख्नुभयो भने त्यहाँ पनि यो एप छैन। डेभलपरको नाम छैन, अफिस छैन, एड्रेस छैन, कम्पनी प्लस रजिस्ट्रेसन छैन, वेबसाइटमा कुनै पनि ठोस जानकारी तपाई भेट्नुहुन्न। यो कुनै पनि जेन्युन कम्पनीको बिहेभियर हुँदैन। जुन कम्पनी राम्रो हुन्छ यो सबै त्यसको राम्रै हुन्छ, राखेको हुन्छ। दोस्रो हो एपले रजिस्ट्रेसनमा नै पैसा दिन्छ भन्छ। विश्वभरको ठुल्ठुला कम्पनीहरू हेर्नुहोस् त, गुगल भयो, फेसबुक भयो, टिकटक नै भयो, यति धनी भएर पनि कसैलाई फ्रीमा त पैसा दिँदैन। तर एउटा ऱ्यान्डम एसएमसी नामको एपले किन दिन्छ पैसा तपाईलाई फ्रीमा? तेस्रो हो रिफरल सिस्टम नै मुख्य इन्कमको सोर्स हो यसको। जति बेला कुनै एपले भन्न थाल्छ मानिस ल्याऊ पैसा कमाऊ, त्यो सिधा सिधा नेटवर्क स्क्यामको सङ्केत हो। चौथो हो विड्रोल प्रुफहरू सबै फेक देखाउनु, तपाईलाई झाँसा दिनु, तपाईलाई लोभ्याउनु। कुनै कुनै ग्रुपहरूमा तपाईलाई त्यसको भिडियोहरूको स्क्रिनसटहरू देखाइन्छ या तपाई त्यही एपको जोड्नुभयो भने त्यही एपमा त्यो फोटोहरू पठाइदिन्छ, तपाई त्यसमै नै हेरेर लोभ्याउनुहुन्छ। कसैको पनि रेगुलर विड्रोल पेमेन्ट तपाईलाई देखाउँदैन, तर यति ठुल्ठुलो एमाउन्टको फोटोहरू देखाइदिन्छ कि तपाई त्यसमा लोभमा पर्नुहुन्छ। पाँचौँ हो एपको कुनै टर्म्स एन्ड कन्डिसनहरू अस्पष्ट छैन, कुनै पनि लिगल डकुमेन्ट छैन, प्राइभेसी पोलिसी सबै कपी पेस्ट गरिएको हुन्छ। यस्तो देख्ने बित्तिकै अलर्ट हुनुपर्छ। एसएमसी एपको रिस्क र डेन्जर के हो भने यदि तपाईले एसएमसी एपमा पैसा लगाउनु भयो भने के के खतरा हुन सक्छ? तपाईको पैसा सिधा सिधा हराउन सक्छ। All investment package are non refundable हुन्छ। यसको विड्रोल पुरै लक्ड हुन्छ। तपाईले 10,000 कमाउनु भयो भने तैपनि तपाई निकाल्न पाइँदैन। तेस्रो हो तपाईको डेटा ह्याक हुन सक्छ। केवाइसी, तपाईको पैसा त्यसमा फसेको हुन्छ। यदि त्यसले केवाइसी भेरिफाई गर्न भन्छ तपाई पुरै डाटा नै त्यसलाई दिनुहुन्छ केवाइसी भेरिफाईको नाममा। तपाईको सिटिजनसिपको फोटोकपी, नागरिकता, ब्याङ्क डिटेल्सहरू सबै माग्छ र तपाई सबै दिनुहुन्छ, किन तपाई त्यसमा पैसा लगानी गर्नुभएको छ आफ्नो, त्यो निकाल्नको लागि तपाईलाई लाग्छ कि यो मागिरहेछ र तपाई आफ्नो पर्सनल डिटेलहरू सबै पनि त्यसको हातमा दिनुहुन्छ। चौथो हो एप एक दिनमै बन्द हुन सक्छ। यसरी 10,000 भन्दा धेरै एप्सहरू नेपाल, इन्डिया, पाकिस्तानमा बन्द भएका छन्। पहिला पनि यस्तो एप्सहरू आएका छन् तर विभिन्न विभिन्न नामले, तर यस्तै काम हो सबैको। यसको कसरी पहिचान गर्ने कुन एप फेक हो भने, यदि तपाई अर्को कुनै एप डाउनलोड गर्दै हुनुहुन्छ भने यो कुरा ध्यानमा राख्नुहोस् कि कम्पनी रजिस्ट्रेसन छ कि छैन, ट्रान्सपरेन्ट ओनर इन्फर्मेसन छ कि छैन, पहिला नै पैसा लगानी त गर्न भनेको छैन, भेरिफाई विथड्रल प्रुफ छ कि छैन, real review not fake star त्यो पनि चेक गर्नुपर्छ।
एसएमसी एपको रियल भर्डिक्ट भनेको मैले सबै प्रुफ, युजर फिडब्याक र टेक्निकल डिटेल जाँचेर दिएको निष्कर्ष। SMC app 100% fake earning app हो र आजभन्दा 6 महिना पहिला मैले यो भिडियो बनाएको थिएँ, तर त्यसमा मैले भनेको थिएँ साथीहरू यो एप फेक हो, यो सिधा सिधा तपाईँको सबै पैसा जुन मेहनतले पसिनाले कमाउनु भएको छ त्यो पैसा डुब्न सक्छ भनेर बनाएको थिएँ। सायद आज जुन व्यक्तिहरू उज्रिदिन गएछ, जुन मान्छेहरू उज्रिदिन गएछ, यो भिडियो उहाँ कहाँ सेयर भएर पुगेको भए आज यो दिन उहाँले हेर्न पर्ने थिएन र उहाँको सबै पैसा बच्ने थियो। कहिले पनि कम लगानीमा धेरै आम्दानी हुन्छ भन्ने कुरामा नपर्नुहोस्। आजसम्म यस्तो सिस्टमबाट कसैले धनी भएको छैन। धनी त एप बनाउने व्यक्ति मात्रै हुन्छ। सेफ साइड के गर्नुपर्छ भने यस्ता एपमा पैसा कहिले पनि नलगाउनुहोस्। अरूलाई पनि सचेत गराउनुहोस्। यदि कोही साथी तपाईँको फसेको छ, उहाँलाई जति छिटो हुन्छ त्यसबाट निकाल्ने प्रयास गर्नुहोस् र आफूले यदि फस्नु भएको छ भने अरूलाई यसको बारेमा नबताउनुहोस्, नफसाउनुहोस्। यस्ता एपमा पैसा नलगाउनुहोस्। अरूलाई पनि सचेत गर्नुहोस्। अफिसियल अर्निङ प्लेटफर्म मात्रै प्रयोग गर्नुहोस्, जस्तै कि फेसबुक मोनिटाइजेसन छ, रिल्स पेज बनाएर तपाईँ कमाउन सक्नुहुन्छ, युट्युब छ, टिकटक छ, फ्रिलान्सिङ छ, एफिलिएट मार्केटिङहरू छन्। यिनीहरूबाट तपाईँ नलेज सिकेर पैसा कमाउन सक्नुहुन्छ, कुनै डर छैन। यदि यो भिडियो तपाईँलाई बचायो भने प्लिज एक लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कोही साथीहरूको सायद पुग्छ र उहाँको पैसा पनि बच्न सकोस् भनेर, र कमेन्ट गर्नुहोस्, किनकि तपाईँको एउटा सेयरले कसैको हजारौं रुपियाँ बचाउन सक्छ। सब्सक्राइब गर्न नबिर्स्नुहोस्। भेटौँला अर्को नेक्स्ट भिडियोमा। तबसम्मको लागि thank you so much for watching.